कसले दिन्छन् नि, मैले हेलो भनेर जाने नि त, उही तपाईँ त अबि गर्छन् जाऊँ र। मेरो घरकाले होइन अरू कुरामा जाँड रक्सी खान्न, यताउता दायाँ बायाँ लाग्दैन भनेर विश्वास गर्छन् हो कि नै? केटी भनेपछि विश्वास गर्दैनन् कि मलाई। नमस्ते सबैजनालाई, welcome back to my channel. र अहिले चाहिँ लास्टै जाडो छ बुटवलमा त, अरू अरू नसोधौँ सन्चो बिसन्चो न, लास्ट जाडो छ क्या यहाँ चाहिँ, यस्तो जाडो छ कि त्यो तपाईँहरूले कल्पनै गर्न सक्न्न। बिहान पख घाम लाग्थ्यो, अनि पातलो लगाएर आइदिएँ होइन, अनि घाम लाग्छ साला आज त भन्ने भएको त यहाँ आएपछि त दुधिने दुधी के, यस्तो जाडो भएको छ, हात दुखेर त्यस्तै भइरहेको, निलो भएको हात हेर्नु त, ए देखिया हुन्छ के यस्तो भएको कि हात त निलो, कस्तो गाह्रो हुन्छ त नि। अनि त्यो गाह्रो त मलाई मात्र थाहा हुन्छ कि कस्तो हुन्छ नि त। अनि त्यही हो, अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अब नयाँ शब्द ल्याउनु खोजेको थिएँ तर सकेन कि मैले, माइन्ड गर्नु नगर्नु है। ल त्यही हो। ल अब चाहिँ आज चाहिँ मेरो गाडी सिक्ने पालो, अनि गाडी सिक्छु। भर्खरै दाइहरू चाहिँ यहीँ हुनुहुन्छ, ऊ यहीँ हुनुहुन्छ कि म देखाइदिन्छु, ऊ यहीँ हुनुहुन्छ। ओहो अरूलाई देखाएको होइन, यहाँ गाडी दाइ जानुभयो, उहाँको पालि चाहिँ मेरो हो कि। अनि स्कुटी चाहिँ यहाँ छ, स्कुटी चाहिँ मैले टोटल्ली सिकाएर यताउता गरेर भ्याइसकेँ। यो हो स्कुटी, बाइक चाहिँ मेरो उहाँ छ भनिसकेपछि अफिस यहाँ छ। ल अब त्यही हो, अब चाहिँ एकछिन बस्छु अनि गाडी साडी सिक्छु। आजबाट चाहिँ फर्स्ट डे, मैले चाहिँ जिन्दगीमा अहिलेसम्म गाडी चलाएकै छैन कि, चलाएकै छैन। म पहिला पहिला गाडीमा हिँड्थेँ, उहाँ पनि मैले पाउँदै पाउँथिनँ कि चलाउन, कति 6-7 महिना हिँडेँ तर पाउँदै पाउँथेन, एकचोटि हरेन बज्छ पनि थाहा थिएन क्या मलाई, थाहा थिएन कि। अब चाहिँ मैले अब कस्तो राइडर हो त, अब रोनी सुनार अब गाडीको बाइकको त राइडर थिँदै थियो कि, अब गाडीको पनि कस्तो राइडर बन्छ भनेर त्यो तपाईँहरूले देख्नुहुनेछ होइन। अब त्यही हो, अब त सिधै उहिलेहाल्ने गाडीमा। अब त्यो देखेपछि मम्मीले पनि ओहो भन्नुहुन्छ। उहाँ त बहुत अप्ठ्यारो जस्तो लाग्थ्यो क्या, सजिलो हुने रहेछ। जे होस् भनेका कुराहरू याद गर्नु पऱ्यो, मजा हुने रहेछ। अब यस्तो गाडीहरूमा कटाउनु सक्दैन कि जस्तो लाग्थ्यो क्या, यस्तो भिडभाडमा। पहिलो दिन फर्स्ट टाइममा के यो त मेरो लाइफकै, पहिला पहिला चलाएको थिएँ आएँ नि यस्तो गाडीमा त बुटवलमा यत्तिको गाडी चलाउन सकिन्छ भन्ने त थाहा त थिएन, डरै लाग्थ्यो मलाई त सोच्दा पनि, त्यत्रा बसहरू आउँछन् कसरी कटाउने हो। अहिले आयो भने त मजाले कटाउने रहेछ। अलिक उतापट्टि चाहिँ धेरै च्याप्यो कि हान्ने हो कि जस्तो हुने रहेछ क्या। सो गाडी चलाउनु चाहिँ यति मजा आउने रहेछ नि कसम के, मैले त लाइफमै सोचेको थिएन कि त्यति मजा। मैले फर्स्ट टाइम हेरेको मेरो लाइफको यस्तो दामी कुरा नि। दाइले पनि के भन्नु भन्दाखेरि भाइ तिमीले पहिला कतै गाडी चलाएको थियौ र भन्नु, नै दाइ मैले चलाएको थिएन यार, कता चलाउने कसको चलाउने र मलाई गाडीमा हिँड्दा पनि मलाई कसरी चलाउनु दिँदैन कि अब देखाउँछु कि मैले, अब त के हो राइडर खास भनेर। ल अब चाहिँ म भर्खरै सिकेँ अनि भोलि पनि सिक्छु। अब लगभग लगभग मेरो एक महिनाभित्रमा मेरो लाइसेन्स निक्लिहाल्छ। अब यस्तो ब्याडफुट सिकेर टर्निङमा पनि कस्तो दामी काटिरहेको क्या दाइ त छक गरिदिनु म त। अब चाहिँ यहाँ दाइले बाइक लिएर जानुभयो क्या, सुमन दाइले, अनि आउँदै हुनुहुन्छ अरे बाइक लिएर चाहिँ म अब खानासाना खान जान्छु। तर कहाँ जानुभयो यार? ल अहिले चाहिँ सरर हामी चाहिँ अब जान बिरालाले बाटो काट्यो, कोही पनि आएन यार, हिँड्नु हिँड्नु केही हुन्न। ए बिचरा यस्तो राम्रो थु थु यस्तो राम्रो बिरालाल बाटो काट्यो भने के हुन्छ यार, गाडी चलाइकन त मस्त यार, मजा आउने रहेछ। यहाँदेखि गाडी बन्छ उता पुग्यो। मजाले घुम्ने सुम्ने सब के दाइले सबै गर्ने होला। अँ यार खै क्या मजा आयो। ओहो त्यो यस्तो चिसो छ।
मन लगाएर गयो
हो सही हो। ल विश्वास गर्ने मान्छे चाहिँ भेट्यो। मलाई खासै कसरी विश्वास गरेन नि है, धोका त दिएन बाइकले भन्नाले के स्ट्यान्डको भएन।
हुन्छ कि मलाई बाइक दिन त दिने, तर लाज लाग्छ कि फेरि यस्तो खदाले ल्याइदियो ह्या हु यता भन्छन् भनेर मलाई कस्तो अप्ठ्यारो लाग्छ कि। अब ब्याट्रीको कमी छ कि होइन, ब्याट्री पनि हाल्छु मैले। अब पैसा
बाइकको साउन्डले मन छुने भएछ कि, साउन्डले मन छुने भएछ कि बाइकको मिठो हानिरहेको छ
किन ए हेर्छन् होइन मान्छेले, यस्तो हेर्छन् क्या, पड्काउन पर्छ।
साउन्डले अलिक बल्किरहेको नि।
यस्तो पड्काउन पर्छ, अझ यहाँ हेर्छन् कि बिस्तारै हान्न मिल्दैन फेरि मेरो हातले। तर यो बाटो हिँडेको म हाइवेमा होइन, यति बसेर आएर यस्तो मजा आयो कि मलाई त आमामामा पुरै कटाइदिएको कि दाइ त छ। This is the next day र अहिले चाहिँ म यत्तिकै ग्राउन्डतिर छु। यो चाहिँ देवीनगरको नवीन स्कुल पछाडि टक्क लाएर यहाँनिर छु। यता चाहिँ हाम्रो केटाहरू छन्। Nice to meet you बाबु, हात मिलाऊ भनेको ढोकिदिनु ल, हात मिलाऊ।
Nice to meet you. मिल्दैन नि, ढोक न।
हाम्रो चाहिँ केटाहरू, गाउँको केटाहरू हो। आज चाहिँ जे होस् अब बुटोलतिर अब जे होस् भेट भयो भनौँ न।
घर जानु।
अनि त्यही भएर चाहिँ अनि खुसी लाग्यो जे होस् केटाहरूले चाहिँ अघि नै बोलाएर। म चाहिँ कामतिर थिएँ, आज गाडी साडी सिक्ने यताउता। 3 दिन भयो मैले गाडी सिक्नु लागेको, बबाल सिकिन्छ त होइन। अर्को वर्ष गाडी मेरै गाडी हुन्छ आफ्नै।
अर्कोचोटि गएर त तिम्रो भैँसी बोक्ने गाडी
मेरो भैँसी बोक्ने, मैले त्यस्तो भैँसी बोक्ने मैले किन्छु होला सायद। अनि जे होस् होइन, मलाई फेरि त्यस्तो ठुला ठाली कुरा गर्नु मलाई मन लाग्दैन अरे केटा। अनि त्यो होइन, गर्मी छ यार बुटोलमा त आज। अब निकाल्छु मेरो सफल निकाल्छन् भनेको।
निकाल्न त निकाल्छ अहिले।
निकालिदिउँ साले।
त्यहाँ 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 त्यहाँ
ओए ओए
त्यहाँ
ल ल साथीले खै
त्यही पैसाले पाइन्ट सिलाउनु जाऊँ न त,
अँ जाऊँ न त, यसो क्याफे कता छ भन त, क्याफे
त्यता पनि छ।
जाऊँ न त, जाऊँ न त, जाऊँ न त।
कहाँ छ? ल जाऊँ न त,
ल रबिनले स्पोन्सर हान्छ।
दुइटा जस्तो रहेछ के अरे।
जाऊँ न त, यसो कफी सफी खाऊँ कि के हो भन्छौ?
किन आउँछ?
होइन बसौँ बसौँ। अनि त्यही त आउने जे होस् आज चाहिँ मजाको घाम लागिरह। हामीले चाहिँ यहाँबाट अब यो नवीन स्कुलमा पढ्ने केटीहरूलाई जिस्काउँदैछौँ। म त होइन, यिनी दुइटा केटाहरू
ओए भोसडी
होइन यार,
होइन, तिमीले चाहिँ सिजनले जिस्काइरहन् हेरिरहन्।
मैले हेरेँ त्यो हाम्रै कलेजमा
ऊ यहाँ हो, मिलाइदेऊ नि त
म कसलाई बोलाउँछु मैले यार,
एउटा केटीको न कस्तो सिङ्गल छ दोस्त यार। म प्लिज एउटा केटीको आइडी भक्कै हाल्न है मा त्यो अस्ति नै कि एन्जिलाको दाइले हानेको है सिक्दाखेरि के कुमारले मा त्यस्तै गरेर हाल्छन् भन्ने डर लागिरह्यो कि यति ताकेर हानेर चाहिँ भक्कै गर्यो भने त्यसो त यस्तो ह्यान्डसम लुक्स छ फेरि त्यो बिगारिदियो भने।
कुमारलाई होइन र।
हान्दैन नि
तिमी देख्ने बित्तिकै कस्तो
ल ए
त्यसले देखाएर के गर्छ, तिनीहरूले त हालिदिन्न नि त।
कसले दिन्छन् नि, मैले हेलो भनेर जाने नि त, उही तपाईँ त अबि गर्छन् नि। जाऊँ र जाऊँ र म
यस्तो हामी यहाँ पढेको पनि वर्ष हुन लाग्यो।
होइन यस्तो हो। तर फेरि मेरो घरकाले होइन अरू कुरामा जाँड रक्सी खान्न यताउता दायाँ बायाँ लाग्दैन भनेर विश्वास गर्छन् हो कि नै। केटी भनेपछि विश्वास गर्दैनन् कि मलाई। तिमीलाई पनि त्यस्तै होला फेरि, अन्त गर्नु सिजन पनि त्यस्तै छ नै फेरि घरतिरबाट हेर्नुहुन्छ भने बहिनीहरू थाहा छ सफल ऊ सफल त्यस्तै हो।
के
ए मान्छे राम्रो होला कि आहा त्यो बसाइ राम्रो होला।
मान्छे राम्रो होला कि पाइन्ट राम्रो होला च्यातेको त्यो सिला कि हेर्न कस्तो देखियो त्यहाँ।
ल त्यही हो, अब अफिसमा काम गर्ने मान्छे अनि हावा खुवाउँदै राख्ने।
कहिले च्यातेको त?
ल कस्तो झ्याउ लाग्दो हो।
अहिले गर्मी हुन्छ अरे बेला बेला त्यहाँ ढाला खाना गर्ने
ल अब के हो खास, अब केही बसिरहने हो कि के हो?
बसिरहने अब।
बसिरहने अब के अन्त नि, अब पैसा गोजा भएको मान्छे उता छन् के अरे छुट्टै बस्यो भने हामीसित। ल अब त्यही त, अब जे होस् अब रमाइलो गरेको यत्तिकै बोलेर भए पनि घर जाने अब चाहिँ। ल अब एक हप्ताभित्र पनि म घर जान्छु होला सायद। अनि यिनीहरू केटाहरू पनि जान्छ फेरि त्यताबाट जाउँला एक दिन घुम्छ घुम्न रिभिलतिर जाउँला क्या।
म त 2-3 गते आइसक्छु होला।
2-3 गते भनेपछि म पनि 2-3 गतेतिर आउने हो क्या, धेरै बस्दैन क्या, एक दिन यसो फ्याट्ट गयो।
म पनि आउनु गएँ, 1 गते गयो भने 3 गतेसम्म आउँछु।
म पनि एक गतेतिर जान्छु अनि आउने हो क्या।
1 गते गयो भने म फेरि दिउँसो।
हातै दुख्यो मेरो त आया। ल दोस्तहरू ल बाबु ल ल ल परेन ल ल है ल बाई बाई। ल अब चाहिँ बाल नदिने कि आया। ल त्यही हो। ल अब चाहिँ भेटेँ, अब यस्तै भयो भ्लग चाहिँ, अब यति नै भयो। तपाईँलाई के कस्तो लाग्यो? केटाहरू पनि गए, अब यिनी चाहिँ काममा जान्छन् मासतिर, यिनी चाहिँ यहीँ बस्छन् क्या, झोला बोकेको चाहिँ यहीँ बस्छन्। सो त्यही हो। ल thanks for watching my video. यति भन्दै आज म बिदा हुन चाहेँ। हस् त बाई बाई।